नमस्कार सम्पूर्णलाई, कञ्चन फेरि पनि नयाँ भिडियोको साथमा तपाई सामु उपस्थित भइसकेको छ। प्लिज यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिइदिनु होला अनि हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज चाहिँ हामी प्रदेश नम्बर 7 को राजधानी अत्तरियाबाट करिब करिब 2 किलोमिटर पश्चिमतर्फ मालाखेती चौकी डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। आज चाहिँ मैले अञ्जली विकको दुखात्मय कथा र व्यथा तपाईहरू सामु ल्याएको छु। अञ्जली अहिले 5 क्लासमा पढ्छिन्। उनी अहिले 13 वर्षकी भइन्। एउटा सानो फुलको कोपिला राम्रोसँग नफुलेरै ओइलिन्छ कि भनेर उनको आमा बुबालाई यो कुराले सताइरहेको छ। साँझ बिहान लेबरी काम गरेर दिनको छाक टार्दै आएका उनका बुबाले भन्छन्, जन्मिँदै गरिब भएर जन्मियो र अहिलेसम्म पनि गरिबी हटेको छैन। सायद अलिकति धनी हुने खाने भएर जन्मिएको भए सायद मेरो छोरी अहिले यो हालतमा हुन्थेन होला। मेरो छोरा भने पनि छोरी भने पनि यही हो, तर पनि म बचाउन सकिरहेको छैन। दुवै बुढाबुढी साँझ बिहान लेबरी त गर्छौँ, त्यहाँबाट आएको पैसाले खाना लाउनमै ठिक्क हुन्छ। मेरो छोरीको दुवै मृगौलामा सुजन भएर छोरी मर्न र बाँच्नमा पुगेकी छ। 3 वर्ष भइसक्यो छोरीको यो रोग पत्ता लागेको, तर पनि म बुबा भएर केही गर्न सकेको छैन। एउटा असल बुबा भएर छोरीको त्यो भविष्य बनाउन सकिरहेको छैन। अञ्जली पछाडि 3टा छोरीहरू छन्। गरिबीको घरमा अहिले त खान पछिको लागि छैन भन्ने यस्तै कुराहरू मेरो घरमा पनि छ। धेरै हस्पिटल धायौँ, अलिकति लेबरीबाट आएको पैसाले केही छिनको लागि भए पनि मेरो छोरीले दुखाइ कमको महसुस गर्ला भनेर हस्पिटल लगे, तर त्यो केही छिनको मात्र औषधि थियो। मेरो छोरीलाई राम्रोसँग सन्चो पारेर मलाई ठुलो मान्छे बनाउने इच्छा छ। हुन त छोरीलाई यो समाजले हेला गर्छ, तर मैले मेरो छोरीलाई छोरा जस्तो मानेको छु र छोरा जस्तै बनाउँछु भन्ने सपना छ। तर भगवान पनि कति निष्ठुरी, जो मेरो यो खुसी पनि खोस्दैछ। मैले त सोचेको थिएँ सबैले धिक्कारेको यो समाजमा छोरी जन्मियो भनेर धेरै अनेकौं कुराहरू सुने, तर मैले मेरो छोरीलाई ठुलो मान्छे बनाउँछु र छोरासरी हिँडाउँछु भन्ने सोचेको थिएँ, तर म त्यो कुरा पुरा गर्न सकिरहेको छैन। यसैमा गरिब बुवा परे र त्यसैमा मेरो छोरीलाई यस्तो रोगले च्याप्यो। मेरो छोरीलाई बचाएर एउटा बाबुको दुःख सम्झेर तपाई सहयोग गरिदिनु होला र तपाईको एउटा सानो सहयोगले मेरो छोरी बच्छ कि भन्ने मेरो ठुलो आशा छ। मेरो आशालाई नमारिदिनु होला र मेरो छोरीलाई प्लिज प्लिज बचाइदिनु होला भन्ने अञ्जलीको बुबाको भनाइ छ। प्लिज प्लिज म पनि यही आग्रह गर्छु, हजुरलाई यही अनुरोध गर्छु कि प्लिज तपाईको एउटा सानो सानो सहयोगले अञ्जलीको ज्यान बच्न सक्छ र अञ्जलीको बुवाले सोचेको त्यो सपना पुरा हुन सक्छ। अञ्जलीले कति मिठो सपना बोकेकी रहेछ, पढ्छु, ठुलो मान्छे बन्छु र साँझ बिहान लेबरी गरेर पाल्नुहुने बुबा आमालाई घरमै बस्न पठाई म ठुलो डाक्टर बन्छु र समाजमा भएका बिरामीहरू जुन हस्पिटल आउनुहुन्छ उहाँहरूलाई औषधि रोग निको पारेर उहाँहरूलाई नयाँ जीवन दिनेछु भन्ने मेरो आशा छ। तर म बाँच्न सक्दिनँ होला। 3 वर्ष भइसक्यो यो रोग फेला परेको। मेरो गरिब आमा बाउले त के गर्न सक्नुहुन्छ? केही छिनको दुखाइको औषधि त मैले खाएँ, तर राम्रोसँग रोग सन्चो हुने गरी म औषधि खान पाइरहेको छैन, औषधि किन्न सकिरहेको छैन। हुन त मेरो आमा बाउले पनि कति गरून्, जुन चाहिँ साँझ बिहान लेबरी गर्नुहुन्छ। साँझ बिहान लेबरी गरेको पैसाले साँझको खाना ल्याउनुहुन्छ, बिहानको खाना ल्याउनुहुन्छ। मेरो सपना थियो एक दिन ठुलो मान्छे बन्ने र मेरा बुबा आमाको सपना पुरा गर्ने र मेरो पछाडिको भाइ बहिनीको भविष्य बनाउने। तर भगवान्ले पनि मलाई ठगेछ र म बाँच्न सक्दिनँ होला, धेरै दिन बाँच्दिनँ पनि होला। सपना त सपना नै रहेछ। यो भिडियो जसले हेर्नुभएको छ दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँको मनमा थोरै पनि दया माया भन्ने छ भने, मानवताको भावना छ भने, तपाईँहरूको एउटा सानो सहयोगले गर्दा म बाँच्न सक्छु वा मैले सोचेको त्यो सपना पुरा हुन सक्छ। म यही आग्रह गर्दछु कि प्लिज मलाई बचाइदिनु होला। तपाईँहरूको सानो सानो सहयोगले गर्दा म बच्छु होला भन्ने आशा छ। प्लिज सहयोग गरिदिनु होला। यो भनाइ अञ्जलीको छ। त्यसैले दर्शकबिनहरू, जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँ सबैलाई विनम्र अनुरोध छ कि प्लिज एउटा मानव भएर जन्मिसक्यो भने मानवको सेवा नै धर्म हो। प्लिज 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 सहयोग गरिदिनु होला र यस्तै यस्तै अन्य भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेको लागि कञ्चन तपाईँहरू सामूबाट ओझेल हुन्छ। हस्त, धन्यवाद।